नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नारायणी अनलाइन टिभी र म सुजन पण्डित तपाईँको साथमा रहेको छु। हामी अहिले चितवनको भरतपुर स्थित 24 कोटीमा रहेका छौँ। तपाईँले मेरो पछाडिको दृश्यमा देख्नुहुन्छ चितवन एकदम शान्तपूर्ण छ। त्यस्तो कोरोनाको माहौलले गर्दाखेरि अहिले चाहिँ कुनै पनि सवारी साधनहरू चल्न दिइएको छैन, अत्यावश्यक भन्दा बाहिरी सवारी साधनहरू चल्न दिइएको छैन। आज चितवनमा के भइरहेको छ, लकडाउनको छैठौँ दिनमा के भइरहेको छ चितवनमा भन्ने तपाईँहरूलाई हामी प्रष्ट रूपले आज नारायणी अनलाइन टिभी मार्फत देखाउँदैछौँ।
मिडिया हो।
के भन्छ र त्यहाँ? हो र?
हामी यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ यो शहीद चोकमा प्रहरीले, सुरक्षाकर्मीले एउटा निजी सवारीलाई रोकेर उहाँहरूले चेक गराउनु भएको छ र यस्तै साइकलमा केही व्यक्तिहरू हिँडिरहेको हामी देखिरहेका छौँ र उहाँहरूलाई पनि उहाँहरूले सोधपुछ गर्ने क्रम यहाँ रहेको छ र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह गरिसकेपछि लकडाउनको आज छैटौँ दिनसम्म आइपुग्दा पनि मान्छेहरू अटेर गर्ने क्रम अझै रोकिएको छैन। हामी यो चितवनको शहीद चोकबाट यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सुरक्षाकर्मीहरूले यहाँ कुनै पनि सवारी साधनलाई उहाँहरूले छोडिरहनु भएको छैन। उहाँहरूले पास भएको सवारी साधनलाई पनि रोकेर सबै कुरा सोधपुछ गरेर मात्र छोड्ने गरेको छ। हामी यो दृश्य तपाईँहरूलाई चितवनको शहीद चोकबाट देखाइरहेका छौँ। यो नारायणगढको पुलचोकमा हामी रहेका छौँ। यो पुलचोकमा खाद्यान्न वस्तुहरू, चामल बोक्ने गाडीहरू हामी देखिरहेका छौँ। उहाँहरू सबैसँग चेक जाँच भइरहेको छ, सुरक्षाकर्मीले चेक जाँच गरिरहेको छ। अत्यावश्यक सवारी साधनहरूलाई उहाँहरूले सहज रूपमै प्रवेश गर्न दिइरहनु भएको छ। यो नारायणगढको पुलचोक हो र चितवनबाट यो नवलपुर गण्डकी प्रदेश प्रवेश गर्ने गाडीहरूलाई उहाँहरूले सबै चेक जाँच गरेर मात्र प्रवेश गर्न दिइरहनु भएको छ।
अनि अरू चाहिँ
यतापट्टि चाहिँ यतापट्टि उसो त्यो बच्चा बिमारी त्यो थकाली चाहिँ उसले हालिदिनु भएको के भन्नुभयो। बहुत गाह्रो छ क्या अब दुइटा लगाउँदै हो भने नि अनि नलगायो भने
कर्मचारी नै हो। हो त, यसो राम्रो देखाउनु नि। चारजना डेलिभरीको लागि हो।
त्यो मान्छेले हालिदिनु भएन क्या बिचबाट हुनु त्यो हालिदिनु भएन।
दाइ खोइ त कता?
हजुर धन्यवाद, नमस्कार। हामी कोरोना अस्पतालको आज लगभग 9 दिनमा छौँ। यो स्थापना गरेको 4 दिनमा नै लकडाउन भएको भएर हामीले गर्न खोजेका कतिपय कुराहरू यसलाई एभाइलेबिलिटी गराउन गाह्रो भए तापनि हामी अहिले चाहिँ लगभग कम्फर्ट जोनमा पुगिसकेका छौँ। हामीले अस्पताल आउन नसक्ने, लकडाउनको अवस्थाले अप्ठ्यारो पर्ने पपुलेसनको लागि चाहिँ पहिलो चरणमा डाक्टरहरूको मोबाइल नम्बर दिएर कोरोना विशेष एवेरनेस प्रोग्राम चलाएका छौँ। आउन पर्ने नपर्ने कम्युनिकेसन मिलाएका छौँ। दोस्रो, आइहाल्नु परे ठुला ठुला अस्पतालहरूमा जुनमा चाहिँ कोरोना बाहेक अन्य कारणले हुनसक्छ त्यसमा अन्डरस्ट्यान्डिङ लिएर मात्रै रिफेरल भएर आउनु भनेका छौँ। तेस्रो, डाइरेक्ट घरबाट अथवा अन्य हिसाबले आफूलाई केही भएको नभएको बुझ्न मन लागेमा हामीले अगाडिपट्टि फिभर क्लिनिक फेरि यहाँ पनि राखिदिएका छौँ। चौथो, आइसोलेसन गर्ने कि क्वारेन्टाइन गर्ने, यो म यहाँको मिडिया मार्फत बुझाउन चाहन्छु। आइसोलेसन भनेको चाहिँ कन्ट्याक्ट हिस्ट्री भएको र ज्वरो, खोकी, स्याहाँ थकाइ आदि कुनै लक्षण भएको त्यसलाई चाहिँ आइसोलेसन भनेपछि अनिवार्य परीक्षण हो, परीक्षण गर्नलाई हामी एडमिट गर्छौँ भने क्वारेन्टाइन भनेको चाहिँ आइसोलेसन गर्न पर्ने तर परीक्षण गर्न नपर्ने, त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ। त्यसको लागि चाहिँ महानगरपालिकाले होम क्वारेन्टाइन अथवा होटल क्वारेन्टाइन दुईवटा अप्सनहरू छ। विशेष गरी स्वास्थ्य कर्मीहरूलाई चाहिँ होटल क्वारेन्टाइन गर्नै पर्ने हुन्छ, किनभने उहाँहरू डाइरेक्ट पेसेन्टसँग टचमा हुनुहुन्छ भने अन्य पपुलेसनलाई हामी दुईटै अप्सन दिन्छौँ, कन्ट्याक्टमा आएका लक्षण नभएकालाई होम क्वारेन्टाइन। अहिलेसम्म होम क्वारेन्टाइन त्यति धेरै प्रभावकारी छैन, त्यसकारण हामी अहिले भर्खरै पनि होटल क्वारेन्टाइन अथवा कुनै सुरक्षित स्थलमा क्वारेन्टाइन मेन्टेन गर्ने हो कि, किन भोलि लकडाउन खुल्ला भयो भने त्यस्तो पपुलेसन बढ्न सक्छ, इन्डियाबाट मानिसहरू आउन सक्छन् भन्ने पनि तयारीमा छौँ। भने पाँचौँ चाहिँ पोजिटिभ आइहाल्यो भने राख्ने पनि एरियाको हामीले चाहिँ एरेन्ज गरेका छौँ। हामीसँग एम्बुलेन्स पनि स्ट्यान्ड बाई 5वटा एम्बुलेन्सहरू हुन्छन्। उनीहरूले कहीँ बिरामीको नाम सुनियो यो ठाउँमा फलानु समस्या छ भने एम्बुलेन्सको ड्राइभरहरूलाई बेसिक लगाउनु पर्ने कपडा मास्क लगाइदिएर हामी पेसेन्ट लिन पठाउँछौँ। भने हामीसँग सुरक्षाकर्मीले क्वारेन्टाइन फलो गर्नुपर्ने पपुलेसन छ भने ऊ पनि बाहिरबाट रोग नभए नि करियर हुनसक्छ रोग बोक्ने, त्यसो भएको भएर एम्बुलेन्समा के अरे प्रहरीको भ्यानमा जानुपर्ने प्रहरी साथीहरूलाई पनि अब हामीले एजुकेट गरेका छौँ, यो खालको ड्रेस लगाएर गएर बिरामीलाई ल्याउन सकिन्छ अथवा सम्बन्धित व्यक्तिलाई ल्याएर क्वारेन्टाइन मेन्टेन गर्न सकिन्छ भन्ने। त्यसकारण यहाँ होलसम महानगरपालिका, जिल्ला प्रशासन, सुरक्षा संयन्त्र, एम्बुलेन्स संयन्त्र र आन्तरिक अस्पतालको यो 6 टायर सिस्टम यो सबै मेन्टेन गरेर हामीले अहिलेसम्म 180 जनाको सेवा दिएका छौँ, 24 जनाको स्वाब कलेक्सन गरेका छौँ। आज 2 जनाको स्वाब कलेक्सन हुँदैछ। हामीले चाहिँ क्वारेन्टाइनको लागि चाहिँ मन्जुरीनामा फर्महरू सबै डेभलप गरेका छौँ। आइसोलेसनमा हामी सकेसम्म बिरामीले खाने पिउने हरेक कुराहरू छ नि, बिरामीलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर बाहिरबाट व्यवस्था गर्छौँ, किनभने जति धेरै मान्छेभित्र इन्भल्भ भयो त्यति अप्ठ्यारो पर्छ। बाहिरबाट आएका म्यान पावरहरूले मात्रै अस्पताल चलाउन अलिकति अप्ठ्यारो भएको जस्तो देखेको भएर हिजो हामीले 13 जना नयाँ कर्मचारीहरू रिक्रुट गरेका छौँ र आज एकदम स्मुथ छ। म बाहिर बसेर हेर्न बढी भ्याएको छु आज चाहिँ भित्रभन्दा।
अनि त्यो लगाएर राम्रो हुन्छ नि।
सिएमएस जानु न
भिडभाड नगर्नु है, अलिक
अलि टाढा टाढा बस्नु त तपाईँहरू।
टाढा बस्नु।
3 जना है। सर्जरी पनि हेर्नु पर्ने। ल ल्याउनु।
अब एक नम्बरको दबाई मात्र खोज्नु पर्यो है।
हजुर नमस्कार, म लीलाधर पौडेल, सूचना अधिकारी, भरतपुर अस्पताल। हामीले कोरोनाको सन्तास बाहिर फैलिएको सुन्ने बित्तिकै आफ्नो किसिमले विस्तृत रूपमा तयारी गर्दै आइरहेका छौँ। 2 महिना अगाडिदेखि नै हामीले आइसोलेसन वार्ड भनेर 19 बेडको आइसोलेसन वार्ड तयार गरिसकेका थियौँ र हाम्रो आइसोलेसन वार्डमा बिरामीहरू राखेर उहाँहरूको नमुना सङ्कलन गरेर पठाउने र नेगेटिभ आइसकेपछि वार्डतिर सार्ने अथवा डिस्चार्ज गर्ने कामहरू भइरहेका छन्। जसअनुसार अहिलेसम्मको तथ्याङ्कमा हामीले 17 जना बिरामीहरूको नमुना परीक्षण गरेर पठाएको अवस्था हो र ती सबै बिरामीको नमुना नेगेटिभ आएको छ, यानि कि उहाँहरूलाई सङ्क्रमण छैन भन्ने रिपोर्टले देखाउँछ। र अहिले तत्काल हेर्दाखेरि चितवन जिल्लामा दुईटा ठुला ठुला मेडिकल कलेजहरू र धेरै सङ्ख्यामा प्राइभेट हस्पिटल हुँदाहुँदै पनि हामी मात्रै यो उपचार गर्ने हो, सरकारी अस्पतालले मात्रै उपचार गर्नुपर्छ भने जस्तो गरेर बाहिरबाट मेडिकल कलेज लगायतका संस्थाहरूले चाहिँ भनेको जस्तो हामीलाई आभास भइरहेको छ। उहाँहरूले आफ्नो फिभर क्लिनिक बनाउनु पर्ने, आफ्नो आइसोलेसन वार्डहरू मार्फत बिरामीहरू राखेर त्यहीँबाट नमुना सङ्कलन गरेर बिरामी राख्नुपर्नेमा आजको दिनसम्म पनि बिहान मात्रै पनि बिरामीहरू मेडिकल कलेजहरूबाट भरतपुर अस्पतालको लागि भनेर ज्वरो आएको बिरामीहरू रेफर गरेर पठाइएको छ। यो यस्तो बेलामा, यो महामारीको बेलामा सबैतिरबाट सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र भरतपुर अस्पताल हरदम तयार छ र अहिले पछिल्लो चरणमा त आएर अस्पतालले आफ्नै किसिमको योजनाहरू पनि तयार गरेको छ र कहीँ कतै बिरामी सङ्क्रमित भेटियो, पोजिटिभ भेटियो भने त्यो बिरामीलाई लक्षित गरेर हामीले छुट्टै 10 बेडको आइसियु पनि सञ्चालनमा ल्याइरहेका छौँ। हाम्रो यस अगाडि रहेको 20 बेड आइसियुलाई यथावत राख्दै कोरोना लक्षित बिरामीहरूलाई, सङ्क्रमित बिरामीहरूलाई भनेर 10 बेडको आइसियु सञ्चालनमा ल्याइरहेका छौँ। हुन त अहिलेसम्म चितवनमा एउटा पनि पोजिटिभ केस देखिएको छैन, हामीले पठाएको नमुनामा पनि पोजिटिभ देखिएको छैन, सबै नेगेटिभ देखिएको छ, आइसियुमा राख्नु परेको छैन। तथापि हामी सबै हिसाबले तयारी हालतमा छौँ र हाम्रो दक्ष जनशक्ति अब हामीसँग अहिले अलिकति समस्या भएको भनेको पिपी हो। पिपी पनि केही सामाजिक सङ्घ संस्थाहरू लगायत स्वास्थ्य मन्त्रालय र हाम्रो आफ्नै स्रोतबाट पनि खरिद गरेर आउने क्रम जारी छ र हामी अहिलेसम्म यो उपचारको लागि धेरै अगाडि बढिसकेका छौँ। व्यवस्थापन होस्, रोकथाम होस् अथवा उपचार होस्।
हस्, धन्यवाद।
धन्यवाद।